मैले मासु खान छोडिसके, अब जीएफ बनाएपछि मात्र मासु खान्छु म।
यसको मतलब त जिन्दगीभरि मासु नखाने।
चुप लाग, त हेर्दै जा, यो हप्ताभित्र एउटा राम्री गर्लफ्रेन्ड बनाउँछु म।
ए हो, ल ल, बनाएपछि मलाई पनि चाख्न दे अलिकति।
साली गर्लफ्रेन्ड बनाउँछु भनेको, तरकारी बनाउँछु भनेको छु र चाख्न दिनु तँलाई।
कैसा लगा मेरा मजाक?
बेबी, हामी चाहिँ कहाँ सुत्ने? यहाँ त एउटा मात्र बेड छ त।
ए रहा नहीं जाता।
किन चिन्ता गर्छौ बेबी, हामी अर्को कोठामा सुत्ने हो के? ओइ भाउजूलाई तसँग सुत्नु हतार भए जस्तो छ, जाऊ तिमीहरू भित्र, म बत्ती अफ गरिदिन्छु। तँलाई कसको अगाडि के बोल्नुपर्छ भन्ने थाहा छैन? होस गरे केटा, कुन दिन मुत्ने गरी भेट्लास् नि फेरि। मेरो छिमेकी अङ्कलले पनि मलाई यस्तै भन्थ्यो। एक दिन रिस उठेर सराप दिएको थिएँ, बुढोको त मुद्दा मुद्दै स्वर्गवास भएछ।
ओइ धुर्मुसे, तँमा यति धेरै आँट कसरी आयो हौ? 5 किलो चामल उठाउन नसक्नेले अर्काको छोरी उठाइदिएको।
यस्तै हो साथी, मायामा परेपछि जे पनि गर्न सकिन्छ। ए हो, त्यसो भए चन्द्रमामा गएर पृथ्वीको फोटो खिचेर ले त लु। यो मसँग किन न्यु खोजिरहेछ के? तँलाई कालले बोलाउँदैछ हो? कालले होइन हौ, कालेले चाहिँ बोलाएको होला। अस्तिदेखि म धेरै काले भए, मलाई गोरे बनाइदिनु न भनेको भनाइ छ।
क्या करूं इसका?
ओइ त कति बोल्छस् के, बोलेर थाक्दैनस्?
बोल्दैमा थाक्ने भए म किन बोल्थे र? पुलमुनि पिसाबले नच्यापेको भए म कट्टु किन खोल्थे र? कसम यसले वाक्कै लगाइसक्यो यार, यसरी त एक दुई हप्ता होइन एक दिन पनि बस्न सक्दिनँ म यहाँ।
त्यही भएर त होटल जाम भनेको नि तिमीलाई।
होटल जानलाई पैसा छैन नि त बेबी, स्यालेरी पनि एक दुई हप्ता पछि मात्रै आउँछ, नत्र त लगिहाल्थे नि तिमीलाई होटल।
तँलाई अब रिग्रेट हुँदैछ होला।
त्यसो भए घर लैजाऊ मलाई, कति दिन लुकेर बस्नु?
हतार नगर न बेबी, सोच विचार गरेर मात्र पाइला चाल्नुपर्छ के।
भगाउने बेला चाहिँ केही नसोची भगाइस्, अनि अहिले चाहिँ सोच विचार गर्नुपर्छ भन्छस्।